कथा शीर्षक अदृश्य हत्यारा। एक सानो गाउँमा केही अनौठो घटनाहरू घटिरहेका छन्। गाउँका विभिन्न व्यक्तिहरू एक एक गर्दै मृत फेला परिरहेका छन्। उनीहरूको मृत्युको कारण थाहा पाउन असम्भव छ। कुनै चोटपटक वा घाउ छैन, बस उनीहरूको शरीरमा कुनै संकेत बिना मृत्यु भएको छ। गाउँका प्रमुख प्रकाश दाई यो घटनाको जाँच गर्न पठाइन्छ। उनले गाउँका सबै व्यक्तिहरूसँग कुरा गर्न थाल्छन्, तर सबैले एउटै कुरा भने, अदृश्य हत्यारा। प्रकाश दाई साँचो हत्यारा के हो भनेर थाहा पाउन गाउँका सबै घरहरू र सबैजना निरीक्षण गर्न थाल्छन्। सबैजना डरको वातावरणमा बाँचिरहेका छन्। के यो एक मानसिक भय हो या साँच्चै कुनै अदृश्य शक्ति काम गर्दैछ?
Aku tak tidur lagi lah.
प्रकाश दाई घर घर जान्छन् र प्रत्येक व्यक्ति त्यस रहस्यको पत्तो लगाउन खोज्छन्। उनले एक वृद्ध महिलासँग भेट गर्छन्, जसले भनिन्, तिमीलाई थाहा छैन, यो घरमा पुरानो खजाना दफन छ, जसलाई निस्काउन सकिँदैन। त्यो खजाना अहिले हाम्रो गाउँलाई दुःख दिन्छ। प्रकाश दाईले थप पत्ता लगाउँछन् र थाहा पाउँछन् कि पुरानो समयको केही खजाना जसलाई खोलेर बेइमानी गरियो र त्यसको श्रापले गाउँमा मृत्युको सिलसिला ल्याएको हो। एक रात प्रकाश दाई घरको एक कोठामा बसेर निरीक्षण गर्न थाल्छन्। अचानक घरको लाइट हराउँछ र अन्धकारको बीचमा केही अज्ञात शक्ति उपस्थित हुन्छ। प्रकाश दाई डरले काँपिरहेका छन् र अचानक एक आवाज सुन्छन्, तिमी हामीलाई रोक्न सक्दैनौ। प्रकाश दाई जसले सोचेका थिए कि यो रहस्य कुनै मानसिक विकार हो, अब पक्का छन् कि गाउँमा केही भूतिया घटनाहरू भइरहेको छ। उनी गाउँका पुराना कागजातहरू हेर्न थाल्छन् र थाहा पाउँछन् कि खजाना वास्तवमा अदृश्य शक्तिको कीटाणु हो, जसले जुनसुकै व्यक्तिको मृत्युको कारण बनाउँछ। यो अदृश्य हत्यारा कसरी काम गर्छ भन्ने खुलासा हुँदैन, तर यत्रो ठुलो रहस्य अझै बाँकी रहन्छ। प्रकाश दाईलाई थाहा छैन कि यो समस्या कस्तो समाधानसँग टुङ्गिन्छ। प्रकाश दाई एक पुरानो पुस्तक भेटाउँछन्, जसले एउटा सन्देश दिन्छ। खजाना केवल अदृश्य हत्याराको सुरुवात हो। यसलाई रोक्नका लागि तिमीलाई अन्धकारको सामुन्ने उभिनु पर्नेछ। यस रहस्यको उत्तर के हो? के प्रकाश दाई यस अदृश्य हत्यारालाई रोक्न सक्छन्? के यो खजाना वास्तवमा केही अज्ञात शक्ति हो? अर्को कथा सुन्न हामी सँगसँगै आउनुहोस्।